हेलो हाई गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस्, साथै हाम्रो पनि शुभ रहोस् भन्दै हामी चाहिँ चाय पिउन लागेको छौँ। मेरो बुढा पनि बाहिरबाट आउनुभयो, हामी दुईजनाको चिया चाहिँ यहाँ छ। बुढो बाहिर, घर बाहिरबाट चिया पिउनुहोस्।
बाहिरबाट कुन देशबाट?
मेरो चिया चाहिँ यहाँ छ। आज चाहिँ बिहान बिहानै पानी परेर मौसम पनि यति खुसी लाग्दो भइरहेको छ कि आनन्द भइरहेको छ, मस्त भइरहेको छ। पूजापाठ सकियो, पूजापाठ सकेर हामी चाहिँ अब हाम्रो कर्मतिर लाग्यौँ, चिया पिउँछौँ अनि आफ्नो आफ्नो काममा लाग्छौँ है बुढो।
यस यस
लु चियास पिदिम पिदिम पिदिम।
थोरै थोरै छ त आज चाहिँ।
तपाईँलाई थोरै, मलाई धेरै, मलाई अलिकति धेरै, तपाईँले त थोरै बनाएको नि। ल गाइस गुड मर्निङ टी, हामी चाहिँ पिउन लाग्यौँ।
त्यत्रो पानी लाउन सुकेछ।
ल म पनि पिएँ, ल म पनि पिएको ल पिएको ल।
है
अब चाहिँ यहाँ चाहिँ फेरि यो चाहिँ आज नयाँ सब्जी ट्राई गर्ने हो, सजिनको पत्ता यो भुटेर खानु आँटेको, यो दबाई हुन्छ अरे कि तपाईँलाई दिने मेन सबै होइन, मेरो बुढालाई म जडीबुटीहरू दिँदै गर्नुपर्छ।
के गर्न आँटेको? कसलाई? म होइन,
यो देखेर मेरो बुढा है के गर्दैछ, तपाईँलाई नै दिने, मैले धेरै स्ट्रङ तपाईँलाई बनाउनु छ, निरोगी तपाईँलाई बनाउनु छ, मलाई पाल्ने मान्छे, अनि मैले तपाईँलाई पकाएर दिने हो क्या। सजियनको उयो मुन्टो हो क्या, मुन्टो पकाएर आलुसँग पर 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 भुटेर खाने।
कसरी खानु यो?
मेरो बुढा तक्रा भएर फेरि रोगदेखि मुक्त हुन्छ नि, त्यही भएर बुढालाई चाहिँ मैले खुवाउने क्या राम्रो राम्रो कुराहरू।
तितो होला। त्योभन्दा उतो धुलो चाहिँ बरु दिएको हुन्थ्यो।
तरकारी दिन्छ भनेर होइन हौ, आमालाई पकाएर दिन्छु, आमालाई दिने क्या, ऊ कान समात्नु थाल्यो खान्न भनेर। मेरो बुढा त कम्तीकै छैन हौ, नमिठो दिन्छ भनेर के भयो अरे,
हिजो मैले त्यो उ गरेको टिपिहालेँ भने त
अनि खेर फ्याँक्ने हो त यस्तो अर्जिनल चिजहरू। अनि मान्छेहरूले खोजी खोजी किनी किनी कति पैसा लाएर खान्छ। हाम्रो त घर आँगनमै छ नि। यसलाई मोरङ्गा पनि भन्छ, यसलाई शीतल चिनी पनि भन्छ होइन, अनि सजियन पनि भन्छ।
मरङ्गै हो त यो।
धेरै गुड अब चाहिँ मान्छेले थुप्रोले थाहा पाइसकेको छ कि, अनि अब अहिले चाहिँ यसको धेरै उयो मूल्य बढ्न थाल्यो। पहिला चाहिँ केही मतलब हुँदैन थियो, अहिले चाहिँ जसले पनि उही दबाई पो हुन्छ अरे त, दबाई त हुन्छ अरे भन्छ।
यसको उमालेर पानी खानु त हुनु त हुन्छ होला है।
हँ
यसको उमालेर पानी खान्छ है।
यसको चिया त खान्छ, त्यही भएर त्यो पत्ता सुकाएको धुलो छ नि, त्यसको चिया खाने हो। ल गाइस भेट्दै गरौँ ल। ल है गाइस हाम्रो चाहिँ खाना तयार भयो। यो चाहिँ रायो साग, अनि यो चाहिँ आज मैले कटहरको सब्जी बनाएको छु। अनि यो चाहिँ अघि देखाएको सब्जीको कस्तो हुँदो रहेछ भनेर आज ट्राई गर्ने हो। अनि अचार भइहाल्यो। अनि बुढा, हामी बुढाबुढीको खाना चाहिँ दही पनि छ त, सबै छ, दही देखिरहेको छ त।
दही खोइ त
बुढो हाम हाम
काम
ल खानु।
यो मेरो यसलाई चट्ट सुन लाउने
कटहरको सब्जी कस्तो भयो के कस्तो भयो भन्नु। मेरो बुढा खानु, म चाहिँ आमालाई दिएर आउँछु सट्टै। खाएर बुढीलाई तारिफ गर्नु
खाएकोला
हुन्छ। कस्तो छ? तर सिट उयो नि तपाईँको त्यहाँ हो, मेरो त्यहाँ हो नि। म आउँछु नि त अब खानु। यतापट्टि बस्नु तपाईँ, अनि मेरो सिट हो त्यहाँ कुनापट्टि तपाईँ बस्नु, यतापट्टि म बस्नु। राम्रो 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 नसुनी के गर्छ त हौ। ल म आमालाई खाना दिएर आउँछु। ए यो अलिअलि खानु अरे क्या, सजिवन अलिकति परेको थोरै भए पनि चाख्नु नि त, यो उयो हुन्छ, दबाई हुन्छ क्या, मिठो नलागा जिब्रोमा गर्नु पुलपुल गर्नु निल्नु कस्तो हुँदो रहेछ। कस्तो चितो त हुँदैन होला, मिठो हो, मिठो हुन्छ भन्ने सुनेको थिएँ।
टाँकी जस्तै हुँदो।
ए हो, त्यही त नि, मिठो हुन्छ भन्ने सुनेको थिएँ। यति यति खायो भने पनि दबाई हुन्छ, सबैले मिठो हुन्छ भन्यो। अनि त्यसले खायो दबाई हुन्छ अरे क्या।
अलिअलि तितो हुँदो रहेछ।
अनि म पनि फर्स्टचोटि ट्राई गर्नु पर्यो भन्दा रान म चाहिँ आमालाई दही दिएर आउँछु, दही दिनु बिर्सेछु। उयो
अनि म चाहिँ के हेर्नु?
नहेर्नु यहाँ म उयोमा गफ गर्दै भिडियो छ त्यत्रो दुईजनाकै लागि होइन।
अचम्मै छ।
उयो आमालाई पनि मिठो भयो अरे, आमालाई पनि मिठो भयो अरे क्या। मिठो भयो भने त खाने नि हो, आफ्नो बारीमा छ सधैँ अरूलाई दिएर म त खाँदिनँ थिएँ, सबै बाढी पठाउँथेँ। मिठो भयो भने त नबाँड्ने, आफै खाने होइन बुढो।
के भएको?
यो सजिनको मुन्टा त म टिपेर जहिले अर्कालाई दिन्छु त, कहिले साथीलाई कहिले नखाने भनेर। खाएकै सिक्यो, फुल खानु सिक्यो अस्ति 2 सालमा उयो पनि खाँदो रहेछ, केही पनि लास्टमा जरा पनि खानु सिकेर जरा पनि नछोड्नु। पछि जरा पनि नखाने, जरा पनि खानु। आमालाई पनि सोधेको कस्तो भयो भनेको मिठो भयो भन्छ। म चाहिँ पहिला सागसँग खानु पऱ्यो, रायो साग कस्तो खानु मन लाग्छ। ए म त अचार लाउनु बिर्सेछु। खाएको ल।
हस् त, किन मस्केको?
कटहर मिठो भयो त भएको पनि छ, मलाई मिठो पनि लाग्छ कटहर चाहिँ। पिरो पनि ठिक्क भएछ। कस्तो तर अमिलो पिरो चाहिँ नखाइ चित्त बुझ्दैन। बिहान पानी परेर आज चाहिँ बिहान पानी परेर अलिक रमाइलो भएको थियो, त्यही भएर चाहिँ खाना मजाले अलिक भेराइटी खानु मन लाग्यो है, नत्र भने त गर्मीले है बुढो, गर्मीले गर्दा खानु मन लाग्दैन। सजनको मुन्टा ट्राई गर्नु पर्यो, बुढोले आमाले गरिसक्यो, मिठो भयो भने म पनि ट्राई गर्छु ल।
मिठो छ हौ ताती जस्तो।
मिठो हुँदो रहेछ हौ बुढो, त्यही भएर पनि मान्छेले खाँदो रहेछ। तितो पनि खासै छैन है, हल्का। झन् मैले त केही नलाई पकाएको, नुन मात्रै लाग्यो, मिठो हुँदो रहेछ।
अब सागको साटो कि
आलुसँग क्या मरमसला हुन्छ झन् मिठो हुने रहेछ। साह्रै गुनी रहेछ सब्जी, नाम चाहिँ त्यही भएर सब्जी भन्दो रहेछ क्या।
मलसल पनि नचाहिने।
एउटा सिर्फ यसलाई मान्छेले नरोप्नुको कारण भनेको चाहिँ झुसले किरा आउँछ त्यति नै हो। अरू यसलाई न स्याहार चाहियो न सुसार चाहियो।
झुसले किरायो नि त्यो मिठो लागेर आएको नि।
झुसले किरा पनि हेरिराख्यो भने सानोमा त्यो पत्तामा एउटा पुतलीले अन्डा पार्दो रहेछ, पत्तामा गएर सानो बिचरो छ, त्यसलाई त्यो पत्ताहरू चाहिँ अलिकति खुम्चेको देख्यो भने झारिहाल्नुपर्छ, हुँदैन त्यहाँबाट, त्यो चाहिँ फैलिएर आउने हो क्या पछि। अब चाहिँ म पनि मुन्टा खानु पर्खेँ, नत्र भने म फुल चाहिँ खाएको थिएँ, पत्ता खाएको थिइनँ। अब यस्तो दबाई भयो यस्तो। अहिले त यसको बारेमा सबैलाई थाहा पाएछ कि हाम्रो सबैजना मरिपत्ते भएर यत्तिकै पकाउँदा त मिठो हुँदो रहेछ। साग पनि मिठो रहेछ, रायो साग अस्तिको चाहिँ अलिक मिठो थिएन। कस्तो भाले जहिले भात खाने बेलामा बासिदिन्छ, मिठो।
यता पारेको छ नि त, तल्लोपट्टि सुँगुर, माथिल्लोपट्टि कुखुरा पुरा फन्को रहेछ।
लाग्यो मलाई, म त खाइँदैन होला भनेर यति खुवाएको।
के
यो सजिलोको मुन्टा
ए
जस्तो भए पनि अलिकति चाहिँ खाने दबाईकै रूपमा भन्दै खुवाएको क्या, मिठो हुँदो रहेछ गाइस। तपाईँहरूको छेउछाउमा छ भने पनि ट्राई गर्नुहोस् है, ट्राई होइन टेस्ट गर्नुहोस् है, खालि खानेकुरालाई ट्राई भनी पठाउँछ, टेस्ट गर्नुहोस् है। मेरो बुढा चाहिँ दाले, उसलाई दाल चाहिँ जहिले पनि चाहिन्छ, त्यही भएर राखिदिन्छु उब्रेको दाल यति यति भए पनि।
दाल चटनी, दाल र चटनी भयो नि हुन्छ।
दबाई हो दबाई, बुढाबुढी बराबरी खानुपर्छ। भरे बुढी मात्रै बेसी खाएर बुढी मात्रै निरोगी भयो भने, बुढा चाहिँ रोगी भयो भने के गर्नु? त्यही भएर जे कुरा पनि बराबरी, ओके?
ओके।
माया पनि बराबरी, रिस पनि बराबरी। बल चाहिँ नगरौँ ल।
त्यो मैले मुढा उतारेको हेर त्यहाँ
त्यो त थाहा छ मेरो बुढा बलियो छ भनेर, म चाहिँ सक्दिनँ।
उचालेर कसरी
राख्नुहुन्छ तपाईँ त। मेरो बुढा बलियो छ कि, त्यही भएर म ढुक्क हुन्छु। मान्छेसँग झगडा पर्नु पऱ्यो भने मलाई डर लाग्दैन, किनभने उस्तै पऱ्यो भने ताल पऱ्यो भने मेरो बुढाले एक दुईजना फ्याँकिदिन्छ भन्ने चाहिँ मलाई पुरा उयो छ क्या, के भन्छ विश्वास।
टिप्दै
त्यही भएर
खै हेरौँ न, खै
खै त बुढी पनि छ नि, बुढीको त बलै छैन।
तिमीलाई त खाएको थिचेको।
दिमागमा जान्छ क्या मेरो चाहिँ, दिमाग छ नि त,
दिमाग पनि के हो, के अरे
मेरो बलमा जाँदैन, दिमागमा जान्छ क्या।
यो के भन्छ, विद्वानै हुने खालको दिमाग छ त।
दिमाग त उस्तै ठाउँमा परेको साइन्टिस्ट नै हुन्थ्यो नि।
के अरे
साइन्टिस्ट
साइन्टिस्ट, के हो साइन्टिस्ट?
के भन्छ, साइन्टिस्ट,
साइन्टिस्ट कि साइन्टिस्ट?
साइन्टिस्ट वैज्ञानिक हुन्थ्यो क्या, वैज्ञानिक ठाउँमा परेको भए वैज्ञानिक हुन्थ्यो बुढो भनेको क्या।
साइन्टिस्ट पनि होइन।
पुरा नासामा सर्च गर्दै गरेको हुन्थ्यो।
के सर्च गर्ने थियो मलाई? पूर्ण मोक्तान भट्टे कहाँ छ भन्दै
भोटेसँग कसरी भेट्नु है भनेर पुरा सर्च गर्दै
नासाले त्यस्तो चाहिँ सर्च गर्दैन,
के गर्छ।
चन्द्रमामा मात्रै सर्च गर्छ।
मेरो चन्द्रमा नै तपाईँ हो नि त होइन? मेरो जुन, मेरो तारा, मेरो घाम, मेरो चन्द्रमा, मेरो सबै थोक तपाईँ नै हो क्या सर्वस्व।
अहिले चाहिँ फेरि शीतल भयो कि त कम त गरी भएन त मलाई त।
अलिक काम गर्नु भने
होइन, घाम पनि लागेको।
कहाँ पानी पर्दैछ क्या अहिले, अघि बिहान यहाँ पऱ्यो, फेरि कहाँ
यसपालि जेठ असारमा चाहिँ पानी पर्छै पर्दैन।
जङ्गलमा च्याउ पलाइसक्यो होला
के को पलाउँछ हौ सिजन नआइकन,
हो र।
त्यसको सिजन आउनु पऱ्यो नि ठ्याक्कै।
नाइ पलाउँदैन।
सिजन आएपछि चाहिँ पानी नपरे पनि पलाउँदो रहेछ क्या। पुरा धरती फाडेर निस्किँदो रहेछ। पानी पर् पछि चाहिँ बुरुङ।
एकैसित भात पनि छोड्दैन।
थोपा थोप मिलाए समुद्र भन्छ भनेर थाहा छैन।
त्यही भएर त
ग्रेभी
खानुकै लागि दुःख गर्नुपर्छ। हो त्यसरी सबै सारासरी खानुपर्छ क्या। म त माया लाग्छ नहुनु फ्याँक्नु। हो त्यसरी स्टाइल चाहिँ
बुढीलाई झुक्काइदिइहाल्छु म। खै
के भन्छ त्यो खाने सबै अझ के भन्दा
चिसो सके ल। धेरै माथि राखिदियो नि त, धेरै माथि राखेको छ नि त, भातै देखेन त म त।
हो र भात देखेन रहेछ बस्दै गर्नु कोही कसरी भात देखेन रहेछ मेरो चाहिँ
तिम्रो देख्यो भने कोही थाहा भएन।
यो पनि लगेर आमा आज त टेबल भइ भएको छ त, बुढाले कस्तो भएको छ अरे।
हो आफै छर्दै खान्छ अनि मलाई आउँछ।
अब कटहरको सब्जीसँग अनि मिठो लाग्छ कटहरको सब्जी। कुकुर खानु मिठो लाग्छ यतिको कुकुर खानु मिठो लाग्छ कटहर पिस पिस क्या कति मिठो लाग्छ।
के खाए जस्तो लाग्छ? के खाए?
कटहरै खाए जस्तो लाग्छ नि। कसम कटहरको सब्जी हो, कटहरै मिठो हुन्छ क्या, कटहरै खाए जस्तो लाग्छ।
यो भिजाइदिनु भनेको
आज त तरकारी नै खाएर आउँदा यो कति थियो
कहाँबाट भक्कु तरकारी भातैको साटो।
खता गर्ने काम थालिहाल्यो।
यसपालि आँप नफल्ने रहेछ।
हो
यो यसपालि महँगो,
आँप फलेन भने हावापानी पनि कम्ती आउँछ।
यसपालि आँप त्यति नफल्ने रहेछ, महँगो हुने रहेछ।
नखाने
प्रायः कहीँ पनि फलेको छैन क्या आँप यसपालि, छैन, फुलै फुलेको छैन। उनीहरू दुर्गाहरूकोमा पनि खासै रहेनछ, भर्खर पाउलिँदैछ।
नखाने म त 1000 रुपियाँ किलो होस्।
त्यहाँबाट त मान्छेले किरा परेको पनि छोड्दैन।
यता बहिनीहरू पनि फुलिरहेको छ। बुढो ठाउँमा चाहिँ बेला भएर अहिले त फुलेर पनि
बेला भएर आमा पनि फुलेन बेसी भने हावा पानी पनि पर्दैन अरे।
डाँडा फलफुल धेरै फुल फुलेन भने त्यस्तो हुन्छ अरे। यसपालि फुल्यो नि त, फलफुल फुल्यो। हाम्रो एउटा कार्टुन तातो छ, तर कति छिटो बडो ठुलो भइसक्यो।
पुरा यो ढक्नी लगाएर राख्नुपर्छ खालि उयो कमिला ए ढुङ्गाले दुःख।
असोजसम्म त रहँदैन क्या? कता यहीँ हेरौँ। भित्र हाम्रो यहाँ शीतल भइसक्यो।
यहाँ शीतल हुन्छ,
फेरि हेर न बाहिर भन्छ फुच्नु
उतै जानु त शीतलै छ त। अनि आज त शीतलै छ त, पङ्खा लगाएको शीतल हुन्छ त बाहिर।
कहाँ पङ्खा नलाई यहाँ सुत्नु भनेको।
त्यसो भए एकछिनमा खाइसक्छ
यस्तो
है। फिनिस गाइस, खाइसक्यो थाल भात। Bye bye.